स्वागत छ, म डेभिड पाण्डे। आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब बर्खा सुरु भयो, घटनाहरू विभिन्न प्रकारकाहरू अहिले आइरहेको अवस्था छ। आज मात्र तपाईँहरूको यो कार्यकारी व्यवस्थापन कार्यकारी समितिको बैठक पनि बसेको थियो। के के निर्णय भयो नि, म यहाँबाट सुरु गर्न चाहन्छु।
हाम्रो मनसुन आज सुरु भएको 6 दिन भयो होइन। हामीले पहिलो हप्ता नै मनसुन यसरी सक्रिय भयो। हामीहरूले यो हिजो र आज गरेर हामीले जुन घटनाहरू भए त्यसबाट हेर्ने हो भने हामीले ठुलो क्षतिहरू मुख्य गरी बाढी र पहिरोले गर्दाखेरि पायौँ। प्रमुख निर्णय आज जुन 11औँ कार्यकारी समिति बैठक जुन बस्यो, त्यो कार्यकारी समितिको बैठकले माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले हामीहरूको 4वटा मुख्य खालका निर्णयहरू गर्यौँ। पहिलो निर्णय चाहिँ यो हाम्रो जुन अहिले जुन भएका बाढी तथा पहिरोहरूको जुन तुरुन्तै राहत उद्धार त्यो खोज परिचालनहरू गर्ने, त्यसको लागि तिनटै सेक्युरिटी एजेन्सिजहरूको परिचालन गर्ने, भोलिन्टियर्सहरूलाई मोबिलाइज गर्ने, कुनै पनि कसर बाँकी नराख्ने, तत्काल राहत उद्धारहरू गर्ने कामहरूमा त्यो अविलम्ब गर्ने, एकदम ढिलो नगरिकन तत्काल गर्ने भन्ने कुराको एउटा निर्णय। नम्बर 2, यसको लागि हामीहरूले यो 100 दिन नै हामीहरूलाई अप्ठ्यारो छ। यस वर्ष यो वर्ष अरू वर्षको भन्दा बढी पानी पर्ने सम्भावना हाम्रो मनसुन आउटलुकले जुन देखाएको छ त्यो आधारमा हामीले यसको लागि बाढीबाट 17 लाख केसलोड, अर्को 1.5 लाख जति पहिरोको घटनाहरू हुन सक्ने हुनाले हामीले त्यसको लागि पूर्व तयारी र प्रतिकार्यको हाम्रो कार्ययोजना बनाएको छौँ, राष्ट्रिय कार्ययोजना। त्यो राष्ट्रिय कार्ययोजनालाई पारित गर्ने काम भयो र यसलाई सबै मन्त्रालय, सबै सुरक्षा अङ्गहरू, तिनटै सुरक्षा अङ्गहरू, एनजिओ, आइएनजिओ, डेभलपमेन्ट पार्टनर्सहरू, युएन एजेन्सिजहरू, नेपाल रेड क्रस लगायत सबै संस्थाहरूको संयुक्त प्रयासबाट यसलाई प्रभावकारी ढङ्गबाट यसलाई कार्यान्वयनमा लिएर जाउँ भनेर दोस्रो निर्णय भयो। तेस्रो, यसको जोखिम न्यूनीकरण गर्न र यसको व्यवस्थापनलाई प्रभावकारी बनाउनलाई 4वटा यसको लागि कार्यविधिहरू थिए, त्यो कार्यविधिहरूलाई पारित गर्ने काम भयो। जस्तो उदाहरणको लागि हाम्रो इन्सुरेन्स गर्ने मेकानिजम, यसको राष्ट्रिय डिजास्टर रिस्क फाइनेन्सिङका कार्यविधिहरू यसलाई पारित गर्ने काम भयो होइन। इमिडिएट ऱ्यापिड निड एसेसमेन्ट भन्ने हाम्रो कार्यविधि थियो, त्यो कार्यविधिलाई हामीले यसलाई परिमार्जन गऱ्यौँ, यसको अहिले संशोधन गऱ्यौँ, त्यसलाई पारित गर्ने कामहरू भयो। त्यस्तो खालका कार्यविधिहरू सँगसँगै अर्को चौथो चाहिँ हाम्रो नुवाकोटमा एउटा समुदाय, एउटा दुप्चेश्वर गाउँपालिकामा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ हल्लिन थालेको र त्यो ढुङ्गाले चाहिँ त्यो समुदायमा जोखिम बढाइरहेको अवस्थामा त्यसलाई व्यवस्थापन गर्ने, त्यो ढुङ्गा फुटाउने लगायतका लागि त्यसको जोखिमको बारेमा जानकारीको छलफल भयो र त्यो ढुङ्गा फुटाउनको लागि बजेटको व्यवस्थापन गर्ने काम गरेर यी 4 खालका निर्णयहरू भयो।
हजुर, जस्तै अब जति पनि हजुरले भन्नुभयो यो तत्काल उद्धारको विषयमा भयो, जहिले पनि यो बर्खायाम सुरु भएसँगै बाढी पहिरोको वितण्डाहरू अथवा त्यसले गर्दा पनि दुर्घटनाहरू वर्षेनी नै हामीले बेहोर्दै आइरहेका छौँ। किन दीर्घकालीन योजना चाहिँ किन बन्दैन नि?
यो जस्तो अघि मैले प्रस्तुत गरेकोमा जुन जोखिमलाई व्यवस्थापन गर्नलाई हामीहरूको रिस्क फाइनेन्सिङ, बिमा जस्ता व्यवस्थाहरू लिएर आउने, यसमा हामीहरूको जोखिमको आधारमा तपाईँले घर बलियो बनाउनु भएको छ तपाईँको प्रिमियम कम तिर्ने, तपाईँले बलियो बनाउनु भएको छ कम तिर्ने, कमर्सियल बनाउनु भएको छ तपाईँले अलिकति बढी तिर्ने खालको प्रिमियमको आधारमा अहिलेसम्म चाहिँ राज्यले मात्र भार वहन गर्नु परेको थियो। कसैको घर बग्यो भने कि त त्यो व्यक्तिले र त्यो राज्यले मात्र गर्थ्यो, प्राइभेट सेक्टरको रोल थिएन यहाँनिर। भनेपछि यसलाई चाहिँ अहिले अब त्यो व्यक्तिले पनि केही भार वहन गर्ने, उसले प्रिमियम तिर्ने, त्यो प्रिमियमलाई राज्यले पनि केही हदसम्म सब्सिडाइज गरिदिने र बिमा जस्तो बिमा गर्ने कम्पनीहरूले समेत यो रोललाई बाँड्ने, यसरी रिस्कलाई ट्रान्सफर गरेर त्यस्तो खालको बिमाको चिजहरूलाई चाहिँ तुरुन्तै हामीले सहरका क्षेत्रहरूमा सुरुवात गर्न सक्छौँ। यो भनेको दीर्घकालीन जोखिम घटाउने उपाय हो। यो आजको तुरुन्तै भोलिभन्दा पनि अर्को आजबाट सुरुवात गऱ्यो भने अर्को 5 वर्ष, 6 वर्ष, 7 वर्षमा यसले जोखिमको घटाउने र सुरक्षित नेपाल बनाउने अभियानको बाटोमा यसले काम गर्छ। यो सँगसँगै हामीहरूले जस्तो यो चैत 26 गते सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको परिषदको बैठकले नै हामीहरूको जोखिमले हामीले गरेको प्रयासहरूलाई जित्दैछ। त्यस कारणले गर्दाखेरि हामीले फास्ट ट्र्याकमा कसरी हामीले जोखिमलाई घटाउने भन्ने खालको हिसाबबाट हामीले 10 वर्ष महाअभियान घोषणा गर्ने, त्यो 10 वर्ष महाअभियान गर्नमा हामीले यस्ता बाढी पहिरो लगायत विभिन्न यस्ता जोखिमहरूको लागि हामीहरूले कसरी यसलाई जोखिमलाई घटाउन सकिन्छ, कति प्रभावकारी ढङ्गसँग हामी काम गर्न सकिन्छ भनेर हामीले त्यो काम पनि थालना गरिसकेका छौँ। त्यो अन्तर्गत नै हामीले मुख्य गरी छ खालका कामहरू अहिले पनि गरिरहेका छौँ। मुख्य गरी एक हाम्रो जोखिमको जानकारी, यसको जोखिमको आकलन, रिस्क एसेसमेन्ट गर्ने चिज, यसलाई सर्वव्यापी बनाउने, स्थानीय पालिकाहरूले यसलाई बुझ्न सक्ने गरी र उसले निर्णय गर्न सक्ने खालको व्यवस्था गर्ने एक। नम्बर 2, पूर्व सूचना प्रणाली, अर्ली वार्निङ, अहिले जुन बाढीको मात्र थियो त्यसलाई हामीले यो वर्षबाट पहिरोबाट पनि थालना गऱ्यौँ। नमुना रूप हामीहरूले पहिरोको पूर्व सूचना प्रणाली 9वटा जिल्लाको लागि हामीले सुरुवात गरेका छौँ। यसलाई हामीले डडेलो, हाम्रो चट्याङ, असिना जस्ता कुराहरूलाई एक द्वार सिस्टमबाट हरेक नेपालीले सूचना पाउने खालको, साइरनबाट हुनसक्ला, हामीहरूको एसएमएस हुनसक्ला, मोबाइलबाट हुनसक्ला, भाइबरबाट हुनसक्छ होला, त्यस्तो प्रणाली। तेस्रो, जोखिमलाई पनि घटाउने, जोखिमका बस्तीहरू कहाँ छन् त्यसलाई हामी सुरक्षित स्थानमा सार्ने। त्यसको लागि अघि मैले बिमाको प्रणालीको कुरा गरेँ। हामीहरूको यो सँगसँगै चाहिने भनेको हामीहरूको यो रिस्क रिडक्सन गर्नेको अलावा हामीले कुनै पनि बेला घटना पनि हुनसक्छ, यसको प्रतिकार्यको लागि चाहिने सरसामग्रीहरू चाहियो, उपकरणहरू चाहियो। माथि आकाशमा चाहिने हेलिकप्टरदेखि लिएर तपाईँको डोजर ट्रकदेखि लिएर हामीहरूको एकदम रोबोटिक खालका उपकरणहरू पनि चाहिए। हामीहरूको गैँतीदेखि लिएर डोरी चाहियो, डोरी भए सायद हामीले छिटै मान्छेहरू निकाल्न सक्दैनौँ। त्यसलाई हामीले हरेक वडा वडामा हामीले त्यसलाई सुसज्जित राख्ने। आजको कार्यकारी समितिले नै हामीले हरेक वडामा न्यूनतम यसका सामग्रीहरू त्यसलाई राख्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। यो सँगसँगै हामीहरूले कुनै पनि बेला हामीहरूले यस्तो खालको घटनाहरू आउँदाखेरि हामीले जीवधन कसरी बचाउन सकिन्छ भन्ने कुराको हाम्रो मिडियाको ठुलो रोल हुन्छ। यसको लागि चाहिने सरसामग्रीहरू, यसको सचेतनाका सामग्रीहरू बनाइरहेछौँ। यसलाई पनि अझै हामीहरूले व्यापक बनाउने यो गर्ने खालका कामहरू हामीले गरिरहेछौँ। मुख्य गरी 6 खालका कामहरू हामीले गरिरहेछौँ।
जस्तो मैले हजुरहरूले विभिन्न प्रकारको वर्षेनी अध्ययन गर्नुहुन्छ, अध्ययन गरेपछि यो स्थान चाहिँ जोखिम छ, यहाँको बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर हजुरहरूले त्यो अनुसार अगाडि पनि बढ्नुहुन्छ, तर त्यो सफल भएको हुँदैन, जसले गर्दाखेरि फेरि बर्खा लाग्ने बित्तिकै त्यो जोखिम मात्र होइन, त्यहाँको जनधनको क्षति त्यहाँकाले बेहोर्नु पर्ने अवस्था छ। यसलाई कार्यान्वयनतिर लैजान किन सकिन्न? अध्ययन गर्ने र एउटा निष्कर्ष निकाल्ने मात्र किन गरिन्छ?
अहिलेसम्म हेर्ने हो भने हाम्रा दुईटा संस्थागत अनुभवहरू छन्। एउटा पुनर्निर्माण प्राधिकरणको संस्थागत अनुभव छ, जुन 200वटा भन्दा बढी यो अहिले जुन भूकम्पबाट प्रभावित भएका बस्तीहरूलाई उहाँले स्थानान्तरण गर्नलाई एउटा नमुना भएको छ। त्यसै गरी सहरी विकास मन्त्रालयको अनुभव छ होइन। अब यो दुईटा अनुभव को आधारमा हामीले देशभरि नै यस्ता जोखिमका बस्तीहरू कहाँ छन्, कतिवटा घरलाई हामीले सुरक्षित स्थानमा, कतिवटा बस्तीहरूलाई सुरक्षित स्थानमा राख्नुपर्नेछ भन्ने कुराको व्यापक अभियान चलाउनु पर्नेछ। त्यो जुन च्यालेन्जिङ काम छ, सबैभन्दा विपदको जोखिम न्यूनीकरण र व्यवस्थापन गर्ने कामहरूमध्येको सबभन्दा गाह्रो काम भनेको यो हो। त्यो व्यक्तिको थातथलो सार्नु भनेको चान्चुने काम होइन। त्यत्रो काम गर्नलाई हामीसँग साधन स्रोत हामीले उपयुक्त रूपमा हामीले व्यवस्था गरेका थिएनौँ। यसका कार्यविधिहरू भर्खर पहिलोपल्ट होला हामीले यो पहिरोको पुनर्निर्माण गर्ने विधिमा गयौँ, आगलागीले प्रभावित भएका घरहरूको त्यो विधिमा गयौँ। यसै यो सबैको एकीकृत कार्यविधिको हिसाबबाट जोखिमको जानकारीको आधारमा हामीले बस्ती बसाउने, असुरक्षित ठाउँमा बसेका व्यक्तिहरूलाई चाहिँ सुरक्षित ठाउँमा राख्नलाई ठुलो धनराशि, ठुलो संस्थागत संरचना, यसका स्टाफहरू र बजेटरी एलोकेसन्सहरू चाहिन्छ। यो चिज गर्नलाई हामीहरूको पुस 26, यो चैत्र 26 गतेको राष्ट्रिय परिषदले यसको लागि हाम्रो कार्य एउटा टास्क फोर्स पनि बनाएको छ मुख्य सचिवजीको अध्यक्षतामा। यसको कानुनी संरचना हेर्ने, यसको जुन फाइनेन्सिङको कसरी मोडालिटी कसरी लिएर आउने, यसका कोषहरू कसरी व्यवस्थापन गर्ने, यसको स्टाफिङ अहिले झन्डै हामी 38 जना छौँ, प्राविधिकहरू थोरै छौँ, धेरै प्रशासनिकको मान्छेहरू छौँ। यो त धेरै कति कुरा त प्राविधिक कुराहरू पनि छ। यसका विभिन्न खालका विधाका प्राविधिक जनशक्तिहरू पनि यसलाई राख्ने र एकीकृत खालको कार्यविधि बनाई नेपाललाई 10 वर्षभित्रमा सुरक्षित नेपाल, रेजिलियन्ट नेपाल बनाउने महाअभियानको लागि हामीले त्यो यात्रा सुरु गरेका छौँ।
मैले अब यही सिन्धुपाल्चोककै उदाहरण दिन्छु। जुन ठाउँमा अहिले जुन घटना भयो, अत्यन्तै त्यो दुःख लाग्दो, कहाली लाग्दो घटना छ। यसको विषयमा यहाँ त पहिले पूर्व जानकारी थियो होला, यहाँ यो यसमा चाहिँ यो नदीमा अथवा यो खोलामा चाहिँ सतहभन्दा पार गर्यो, सतर्कता सतहभन्दा पार गर्यो भन्ने सूचनाहरू त आएको थियो होला। त्यति बेला तत्कालै उद्धार गर्न किन सकिएन अथवा उनीहरूलाई सूचना दिन किन सकिएन नि?
अब यो सामान्यतया नेपालको हिमाली भेगमा अलिक बढी पानी पर्छ, मोडरेट टु हेभी रेन हुनसक्छ भन्ने कुराहरूको जानकारी हामीहरूलाई थियो। यो हामीले सबैलाई सबै सञ्चार माध्यमबाट, सबै ठाउँबाट, हामीले सोसियल मिडिया लगायत सबै ठाउँहरूबाट हामीले भनेकाहरू हुन्छौँ। तर यो भनेको ठ्याक्कै कति हो, यसले कति असर पर्छ, मेरो 12 फिट पानी आइपुग्छ कि मेरो घरै बगाउने आउँछ कि आउँदैन भन्ने कुराको जानकारी चाहिँ हामीले त्यस्तो एक्सनेबल डिसिजन मेकिङ गर्न चाहिँ सकिएन।
तर सम्भाव्य क्षेत्रहरू त तपाईँहरूलाई थाहा छ नि, कहाँ सबैभन्दा बढी जोखिम छ, कहाँ बाढी आउँछ भन्ने कुरा त थाहा छ। त्यहाँ पछि गएर उद्धार गरेर यतिजना बेपत्ता भइसकेपछि त्यहाँ उद्धार गर्नुभन्दा पूर्व नै त्यहाँ सूचना दिने अथवा त्यहाँ नै डुङ्गाहरू लगायतका विभिन्न जति पनि सामानहरू हुन्छन् उद्धार गर्नको लागि चाहिने वस्तुहरू, ती चिजहरू सहित त्यहाँ नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी खटाउन त सकिन्थ्यो होला, त्यो त सम्भव हुन्थ्यो।
निश्चय पनि जस्तो त्यहीँ पनि हेर्ने हो भने नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरीहरू हुनुहुन्थ्यो। उहाँहरूको हिजो प्रयास नभएको, हिजो राति नै जब 7, 7:30देखि जुन यो घटना भएको, यदि उहाँहरूको उपस्थिति नहुँदो, त्यहाँका जननिर्वाचित प्रतिनिधिहरू जुन स्वयंसेवकहरू हुनुहुन्थ्यो, त्यो उहाँहरूको प्रयास नभएको भए त्यत्रो कहाली लाग्दो जुन घटना घट्यो, सायद हामीले धेरै अझै व्यक्तिहरू गुमाउँथ्यौँ होला, धेरै क्षति पनि हुन्थ्यो होला होइन।
क्षति हुन्थ्यो।
हामीले गनिमत मान्नुपर्छ। हामी एकदम दुःखदायी छ सिचुएसन, सातजनाको मृत्यु हामीले वरण गर्नु पर्यो, त्यो एकदमै कहाली लाग्दो सिचुएसन छ। ठुलो मात्रामा पुल पुलेसाहरू होइन, भवनहरू यसको गए, तर उहाँहरूको संयुक्त प्रयासले अन्य थप क्षति हुनलाई हामी त्यो चिज दिन हुन सकेन। त्यो उहाँहरूको प्रभावकारिता हो। त्यो यो संयुक्त रूपमा काम गर्ने र तुरुन्तै उहाँहरूको विगतमा भएका उपकरणहरू, तालिमको कारणले गर्दाखेरि यो क्षतिलाई कम गराउने हिसाबबाट जुन हामी लाग्न सक्यौँ। राति 12:30 बजे आयो फेरि अर्को दोस्रो, त्यसले हाम्रो पुल पुलेसाहरू लग्यो होइन। अब त्यो चिजहरूमा हामीले रोक्न सकेनौँ, तर राति नै हामीहरूको सिडिओ कार्यालय त्यसबाट पुरै बेलुकादेखि नै हामी एक्टिभ थियौँ। हामी राति 11:30 बजीसम्म गृहमन्त्रीज्यू, म आफै, सिडिओ साहब, गृह सचिवज्यूहरू, हामी सबैजना अन टाइम रियल टाइममा हामी बसेर त्यहाँ कसरी प्रभावकारी ढङ्गबाट हामीले यस्तो सूचनाहरू पुर्याउन सकिन्छ, तिनटै सुरक्षा संयन्त्रहरूलाई परिचालन गरेर अझ व्यक्तिहरूलाई अहिले त्यो राति नै खोज्ने, कतिजना हराइरहनु भएको थियो, त्यहाँ कन्स्ट्रक्सन क्याम्पहरू थियो, चाइनिज ठेकेदारहरूको कम्पनीको स्टाफहरू थियो, उहाँहरूलाई खोज्ने, उहाँहरूको हराइरहनु भएको व्यक्तिहरूलाई उहाँहरू लिएर आउने, क्याम्पमा राख्ने, सुरक्षित हुनुहुन्छ छैन भन्ने कुरा। त्यो राति हिजो 12, 12:30 बजीसम्म पनि हामी आफै पनि, मन्त्रीज्यू आफै उहाँकै नेतृत्वमा हामी यो सञ्चालनहरू गरिरहेको थियौँ। त्यस हिसाबबाट हेर्ने हो भने हामीहरूले गर्ने हाम्रो प्रयासहरू बावजुद पनि कहिलेकाहीँ अकल्पनीय घटनाहरू हुन सक्छन्। यो अकल्पनीय घटना, यो अनसर्टेन इभेन्ट्सहरू पनि हुन सक्छन्। अनसर्टेन इभेन्ट्सहरू कहिलेकाहीँ हाम्रो बसभन्दा बाहिर पनि हुनसक्छ। यति ठुलो मात्रामा नदीको लेभल बढेको जानकारी नै छैन होइन। सम्भवतः क्लाइमेट चेन्जले गर्दाखेरि यो चिजहरू हुनसक्छ। यति थोरै पानी, यति धेरै पानी डम्पिङ हुने भनेको र त्यत्रो मात्रामा यो चिज गर्ने भनेको यो साधारण पानीमा हामीले हाम्रो बाजे, हाम्रो बुवाहरूले देख्नुभएको थिएन। यो निश्चय पनि क्लाइमेट चेन्ज हो होइन। क्लाइमेट चेन्जलाई हामीहरूले यसको क्लाइमेट चेन्ज लिएर आउने जोखिमलाई कसरी म्यानेज गर्ने भन्ने कुरा पनि हामी उत्तिकै हेर्न जरुरी छ। यो सबैलाई समष्टिगत हिसाबबाट हामीले अगाडिका दिनमा 10 वर्ष महाअभियान चलाएर जोखिम न्यूनीकरणमा ध्यान दिएर त्यसमा बढी लगानी गरेर कसरी छिटोभन्दा छिटो हामीले सुरक्षित स्थानमा जानु नै हाम्रो अहिलेको क्याम्पेनको उद्देश्य हो।
अब अहिले चाहिँ सुरुवाती चरणमै यस्तो कहाली लाग्दो दृश्य, कहाली लाग्दा समाचारहरू हामीले सुन्यौँ। अब यस पछाडिपट्टि अझै समय छ, तराईका क्षेत्रहरू डुबानमा पर्ने कुराहरू, फेरि अन्य विभिन्न नदीहरूमा बाढी आउने कुराहरू, यी लगायतलाई व्यवस्थापन गर्नको लागि अथवा समयमा नै उद्धार गर्नको लागि डुङ्गा लगायतका आवश्यक सामग्रीहरू व्यवस्थापनको लागि तपाईँहरूले केही पहल गर्नुभएको छ, केही तयारी छ?
जस्तो हामी पोहोर सालकै अनुभव, पोहोर साल जुन हाम्रो अकल्पनीय बाढी पहिरोबाट, मुख्य गरी पहिरोबाट जुन क्षति भयो, त्यसको अनुभवको आधारमा हामीले यो वर्षको कार्ययोजनाहरू बनायौँ। हामीले गएको पुरै वर्षै यसैमा काम गरेका छौँ। यो अहिले मात्र आएर काम गरेको होइनौँ। यसको छलफल मात्र गएको यो 90 दिन जस्तो हामीहरूले विभिन्न सङ्घ संस्था, विभिन्न मन्त्रालय, प्रदेश सरकार, हाम्रा तिनटै सुरक्षा अङ्गहरू, रेड क्रस लगायत संस्थाहरूसँगको जोइन्ट एक्सन प्लान बनायौँ हामीहरूले। त्यो नै हाम्रो राष्ट्रिय कार्ययोजना हो। यो राष्ट्रिय कार्ययोजनाले यो 100 दिनमा कसरी काम गर्ने, हरेकको रोल्स रेस्पोन्सिबिलिटी, इन्क्लुडिङ मिडियाको झन्डै 60-70 जना मुख्य गरी यसको बाइटहरू हेर्ने मिडिया हाउसेसहरूलाई हामीले छुट्टै छलफलहरू यसको चलायौँ। उहाँहरूको सुझाव सल्लाहहरू हामीले त्यसलाई समेट्यौँ। यसको क्लस्टरका लिड मन्त्रालयहरू, को लिडहरूसँग, डोनर्सहरूसँग, डेभलपमेन्ट पार्टनर्सहरूसँग जोइन्टली हामीले काम गरेर हामीले यो कार्ययोजना बनाएको छौँ। आगामी दिनहरूमा हामीले सबैको आजको निर्णय पनि यसले हामीले यो कार्ययोजनालाई चाहिँ सबैले आफ्नो ठाउँबाट, इन्क्लुडिङ मिडियाका साथीहरू, मिडिया हाउसेसहरूबाट यसको सूचना सञ्चार संवाहकहरूलाई जोइन्ट एक्सन्सहरूमा जाऊँ। सबैको संयुक्त प्रयासले मात्र यस्तो खालको जोखिमलाई हामी घटाउन सक्छौँ र हामीहरूले सुरक्षित नेपाल बनाउने बाटोमा हामी सँगै लाग्न सक्छौँ।
अब यो जति क्षति भएको छ यो अत्यन्तै दुःखदायी छ, तर अब क्षति भइसकेपछि उनीहरूलाई परिवारको स्थानान्तरण गर्नको लागि अथवा रेखदेख गर्नको लागि, उनीहरूलाई उचित वासस्थानको लागि केही राहतका प्याकेजहरू तपाईँहरूले अहिले केही ल्याउनु भएको छ?
निश्चय पनि छ। जस्तो हामीहरूको पोहोर साल नै हामीहरूको यसको मापदण्डमा हामीहरूको यसको परिष्कृत गरियो। प्रति मृतक परिवारलाई 2 लाख रुपियाँ दिने व्यवस्था गरेका छौँ। घरहरू थुप्रैको घरहरू बगाएको छ, घर बस्नु लागेको छैन, घरै पुरिएको छ। त्यस्तो अवस्थामा हामी तत्कालै हामीहरू अहिले अस्थायी घर बनाउनको लागि 50,000 रुपियाँ दुईवटा किस्तामा त्यो दिने बन्दोबस्त छ।
स्थानीय पालिकाको नेतृत्वमा यो काम हुन्छ। हामीहरूले उहाँहरूको प्राविधिक र पैसा जिल्लामा पठाइदिने, जिल्लाले यसलाई यकिन गर्ने तुरुन्तै सुरु हुन्छ। यो कार्यविधि हामीले पोहोर सालकै अनुभवको कारणले गर्दा हामीले सिक्यौँ। त्यो कारणले गर्दा यही वर्ष आजकै दिनबाट यो काम सुरु हुन्छ। यो सँगसँगै जुन यो क्षति भएका घरहरू पुनर्निर्माण गर्नु पर्यो, त्यसको लागि पनि हामीसँग कार्यविधि छ, अनुभव छ। अहिले हामीहरूको हिमाली जिल्लाहरूमा जस्तो सिन्धुपाल्चोकको जिल्लाहरूमा चाहिँ प्रति परिवारले 5 लाख रुपियाँ होइन, र उहाँहरूको यदि अब सुरक्षित खालको जमिन पनि छैन, जुन अघि तपाईँले कुरा उठाउनुभयो किन सुरक्षित ठाउँमा सारिएको छैन भन्दाखेरि, अब सुरक्षित ठाउँमा जमिन किन्नको लागि यदि त्यो व्यक्ति परिवारको जमिन छैन, अन्त नेपालमा कतै जमिन छैन भने उसलाई अर्को थप 3 लाख रुपियाँसम्म हामीहरू जमिन किन्नलाई समेत हामीले त्यो व्यवस्था छ, त्यो आजैबाट सुरु गर्न हामीले आह्वान गरिसकेको। आजको निर्णयहरूबाट पनि सबै सिडिओ कार्यालय, सबै स्थानीय पालिकाहरूमा हामीले यो परिपत्र गरेर हामी खबर गर्दैछौँ।
अब यो प्रविधिको विषय, सूचना दिने कुराहरू मैले अघि नै केही समय अगाडि पनि जोडेको थिएँ, त्यसको लागि तपाईँहरूले अझै थप परिष्कृत बनाउँदै लैजानको लागि के गरिरहनु भएको छ पूर्व सूचनाको विषय?
हामीले तिनवटा कुराहरू, एउटा यसको जोखिमको जानकारीहरूलाई सबै नेपालीले पाउन सक्छौँ, सबैले पाउने गर्ने गरी हामी विपद पोर्टल भन्ने बनाएका छौँ। त्यो पोर्टलमा जुनसुकै गाउँपालिकामा जानुभयो भने तपाईँको बाढी पहिरो यावत जोखिमका सूचनाहरू, जोखिमको नक्साङ्कन त्यहाँ उपलब्ध गराउने विपद पोर्टल स्थापना गरेका छौँ। दोस्रो, अहिलेको अर्ली वार्निङ सिस्टम भनेर जुन भने त्यसलाई बाढी थियो, बाढी पहिरोको समेत गरेर हामी जल तथा मौसम विज्ञान विभागको संयुक्त प्रयासले हामीले त्यसलाई सुरुवात गरिसकेका छौँ। तेस्रो, सचेतनाको ठुलो महत्त्वपूर्ण रोल हुन्छ। त्यो गर्नलाई हामीले एउटा मिडिया कम्युनिकेसन्सको टिम नै बनाएर यसको लागि सामग्रीहरू सर्पदंशदेखि लिएर कोभिडदेखि लिएर हाम्रो बाढी पहिरोमा हामी कसरी बच्न सकिन्छ, सानसाना मेसेजेसहरू बनाउने, सामाजिक सचेतनाका सामग्रीहरूलाई हाम्रो सोसल मिडियाको एकाउन्टबाट, टेलिभिजन, रेडियो, विभिन्न माध्यमहरूबाट हामीले यसलाई प्रसारण गर्ने, त्यसले गर्दाखेरि हाम्रो दैनिक व्यवहारमा चेन्जहरू लिएर आउनु गर्ने कामहरू गरिरहेको छ। यो सबै चिजलाई समेटलाई हामीले कम्युनिकेसन्सको यसको राष्ट्रिय रणनीति पनि बनाउँदैछौँ। त्यो बनाएर हामीले यो स्पेसली डिजास्टरको सिचुएसनमा कसरी कम्युनिकेसन्स गर्ने भन्ने कुरा पनि हामीले त्यो पालना गरिरहेछौँ।
अब बजेटको कुराहरू पनि जोडिन्छन्। यी हजुरहरूले जति पनि कार्ययोजना बनाएर अगाडि बढाउनु भएको छ, अहिले त झन् कोभिडमा अलि बढी केन्द्रित छ देश। यो अवस्थामा अब बजेट अभावको कारणले गर्दाखेरि विपद व्यवस्थापनमा न्यूनीकरण गर्नको लागि कुनै अवरोध त हुँदैन?
हामीलाई हाम्रो सामान्य प्रधानमन्त्रीज्यूबाट राष्ट्रिय परिषदको बैठकमा र कार्यकारी समितिको बैठकमा माननीय गृहमन्त्रीज्यूले पैसाको अभाव हुन दिन्न भन्नुभएको छ। अर्थमन्त्रीज्यूसँग पनि कुरा भएको छ, उहाँले पनि पैसा अभाव हुन दिन्न, भलै गाह्रो अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीहरूको अहिलेकै कोषमा हेर्ने हो भने सबै जोड्ने हो भने हामी 6 अरब चान्चुन जति हामीले आज बिहान प्रस्तुत पनि गऱ्यौँ। हामीहरूको 4 अरब हामीहरूको प्रधानमन्त्री राहत तथा उद्धार कोषमा छ। हामीहरूको अहिले राष्ट्रिय विपदको कोषमा हामीसँग 1.5 अरब, प्रदेशका कोषहरू र स्थानीय पालिकाहरू सबै जोडेर हेर्ने 6 अरबभन्दा बढी समय साधन स्रोत छ, त्यसलाई परिचालन गर्ने हो। त्यसको अलावा हामीहरू अरू थुप्रै इन्स्ट्रुमेन्ट्सहरू छ, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू, क्याटास्ट्रोफिक ड्रडाउन अप्सन भन्ने कुरा विश्व ब्याङ्कसँग अर्थ मन्त्रालयले उहाँहरूले गरिसक्नु भएको छ, त्यसलाई ट्रिगर गर्ने मेकानिजमहरू अगाडि नै हामीले स्थापना गरिसकेका छौँ। त्यसबाट हामीले साधन स्रोतहरूलाई हामी कम हुन दिँदैनौँ। यो व्यक्तिहरूको जुन घरहरू क्षति भएको छ त्यसलाई तुरुन्तै निर्माण गर्ने र यो राहत उद्धारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।